अब भौतिक पूर्वाधार मन्त्रालयले त स्रोत सहमति छ, अर्थले पैसा तिर्न सक्छ भनेर उता ठेक्का निकाल्यो, काम गरायो।
गरायो।
अनि काम गराइसकेपछि त अब पैसा त तिर्नु पर्यो।
त्यो बजेटको पेरिफेरीमै रहेर बस्छ, आएकै हुन्न त्यो बजेट।
अनि त्यो बजेटभित्र आएको छैन, त्यो बजेटभित्र आएको छैन, किनकि स्रोत सहमति मात्रै भएको छ, बजेटमा त आएन नि त।
ओके, हजुर
अनि त्यस्तो चाहिँ असाध्यै ठुलो अमाउन्ट थियो पहिला भन्ने कुरा छ, जुन चाहिँ स्रोत सहमति दिने, काम हुने वा काम नहुने, अनि त्यो अर्थभित्र अकाउन्टिङ नहुने।
हजुर,
जस्तो हामीले त सरकारको त क्यास बेसिस अफ अकाउन्टिङ हो, नगदको आधारमा हुन्छ होइन।
गर्छौँ, हो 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 हो,
भनेपछि त्यो वर्ष तिर्यो भने त्यो खर्चमा देखिन्छ, लाइबिलिटी त खर्चमा देखिँदैन।
हजुर, हो,
भनेपछि अब त्यस्तो लाइबिलिटी कस्तो छ भन्ने कुरा अकाउन्टिङको अहिलेसम्म प्रोसेसै छैन। अब चाहिँ मोडिफाइड अक्रुअलमा जाने भन्ने खालको कुरा आएको छ, नेप्सास चेन्ज गरेर मोडिफाइड अक्रुअलमा जाने गभर्मेन्ट भनेको छ।
हजुर,
लाइबिलिटीका हिसाबहरू अब बिस्तारै आउन थाल्लान्।
आउनु थाल्नु।
भनेपछि त्यो एउटा चाहिँ राजनीतिक नेतृत्वको बेमानी हो भन्छु कि म, किनकि स्रोत छैन तर भोट त चाहिएको छ, अनि काम त देखाउनु पर्ने छ होइन।
ओके ओके, तर काम गराउनु, काम गराउनु,
अनि त्यो एउटा विचलनको कुरा भयो। त्यो स्टेबल गभर्मेन्ट पनि भएन, नभइसकेपछि हरेक गभर्मेन्टलाई पपुलिस्ट एजेन्डामा जानु पऱ्यो भने अब आजको दिनमा पो समस्या परेर पपुलिस्ट एजेन्डा छोडेर होइन हामी त अब प्र्याक्टिकल एजेन्डामा जानुपर्छ भन्ने तरिकाले नेसनल कन्सेन्सस बनायो।
काम गर्नु पऱ्यो, जानुपर्छ भन्ने हो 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 हो,
पहिला त त्यस्तो थिएन। एउटा कुरा त्यो भयो।
हजुर,
अर्को क्यापिटल एक्सपेन्डिचरै थोरै हुने पछाडिको वान अफ the reason चाहिँ सार्वजनिक खरिद ऐन नै होला कि।
ओके, त्यसले बाधा गरिरहेछ काहीँ न काहीँ।
अनि होइन, सार्वजनिक खरिद ऐनको चाहिँ सबभन्दा रमाइलो पक्ष चाहिँ के हो भन्दा हामी यसमा त भ्रष्टाचार जन्य कसुरहरू पनि जोडिन्छ।
हजुर,
मैले 70 रुपियाँ हालेर बजारमा 90 रुपियाँ चलेको पाइलट पेन किनेँ भने, डाइरेक्टली पर्चेस गरेँ भने मैले चाहिँ खरिद प्रक्रिया पुरा नगरेको भनेर भ्रष्टाचारको अभियोग लिनुपर्छ, इरेगुलारिटी, भ्रष्टाचारी नभनौँ इरेगुलारिटीको अभियोग लाग्छ।
हजुर, अब लाग्छ, हो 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 हो,
तर मैले सार्वजनिक खरिद ऐनको प्रक्रिया पुरा गरेर त्यही पाइलट पेनलाई 200 रुपियाँमै किनेँ भने पनि म चाहिँ उन्मुक्त हुन्छु।
120मै किन्यो भने, 120मै किन्यो भने पनि हो हो,
त्यो बिचमा किकब्याकको पनि केही पनि मतलब छैन।
छैन छैन
भनेपछि एउटा त त्यो सार्वजनिक खरिद ऐनको त्यो पार्टिकुलर इन्टेन्सन त त्यो होइन होला, तर हाम्रो इन्टरप्रिटिङ अथोरिटी जति पनि छन् उनीहरूले के गरे भन्दा चाहिँ प्रक्रिया पुगेको छ भने चाहिँ इरेगुलारिटी होइन, डकुमेन्टेसन छ भने चाहिँ इरेगुलारिटी होइन भन्ने तरिकाले गयो।
होइन, कागजात डकुमेन्ट पुऱ्याउनु पर्यो। हो,
मान्छेको नियतलाई हेर्ने, त्यसले कति पैसा फरक पारेको छ भनेर हेर्ने, बजारमा चाहिँ कुन रेटमा चलाएको छ भनेर हेर्ने लगायतका कुराहरू भएनन्।
हजुर, हो, हजुर,
त्यो कारणले गर्दा अब प्रक्रिया कम्प्लिट भएन भने त जहिले पनि अख्तियारले फाइल तानेर लैजान सक्ने भयो।
हो,
भनेपछि तपाईँ वा म नै त्यो ठाउँमा हुन्थ्यो भने पनि सबभन्दा पहिला 5 वर्ष काम गर्दा त पहिला म नियत हेरेर काम गर्थेँ होला, सानसानो काम गर्दा दुई चारजना नियत राम्रो बनाएर काम गरेका मान्छे अख्तियारले फाइल तानिदिएर मिडियामा न्युज आउनु थाल्यो, उस्तै पऱ्यो विशेष अदालतमा मुद्दा दायर भयो भने त अब डराउँछ।
हजुर, हो, बिग्रेको मान्छे राम्रो हजुर, हजुर, हो,
डराइसकेपछि अब कर्मचारीले के गर्ने भन्दा त काम नगर्दा जोगिन्छ, तलब पनि आइरहेछ, मेरो पर्फर्मेन्स अप्राइजल पनि राम्रो हुन्छ होइन।
खरिदै नगर्ने बरु।
वा खरिद गर्नु पऱ्यो भने भरभर गर्दा जम्मै डकुमेन्टेसन गरेर खरिद गर्ने, जसको कारणले गर्दा चाहिँ प्री प्रोक्युरमेन्ट प्रोसेसर, प्रोक्युरमेन्ट गर्नको लागि जुन प्रोसेस छ त्यो प्रोसेस चाहिँ असाध्यै लामो भयो।
हजुर, ओके, लामो भयो।
फर इक्जाम्पल म तपाईँलाई भन्छु, आइक्यानले ट्याक्स र लको किताब छाप्नको लागि टोटल 4 चोटि सूचना जारी गरेको छ कि।
हजुर, यो त लेटेस्ट एकदम इक्जाम्पल यो भर्खरै होइन।
भदौमा एकचोटि जारी गर्यो, पर्याप्त आएन, डिजायर्ड सार्वजनिक खरिद ऐन वा त्यही अनुसार बनाएको आएन, नआएपछि फेरि अर्कोचोटि गर्यो, त्यो गर्दा पनि आएन।
हजुर, आएन, त्यो अनुसार आएन, फेरि आएन,
होइन अब यो प्रोसेसै खारेज गरौँ, नयाँ प्रोसेस सुरु गरौँ भन्यो। अनि उसले फेरि 3टा सिल्ड बिड माग्यो एउटा 20 लाखसम्मको लिमिटमा, 3टा आएन, एउटा मात्रै आयो।
माग्यो, हजुर, एउटा मात्रै आयो,
अब थाहा छ आइक्यानलाई कि त्यो बाहेक अरू केही पर्नेवाला छैन, सुरुदेखि नै त्यही भइरहेको हो नि त। उसले अझ पनि हिम्मत गर्न सकेन, फेरि उसले के गर्यो भन्दा 7 दिनको सूचना जारी गरेर फेरि बिड माग्यो, अनि बल्ल त्यो बिड चाहिँ भ्यालिड भयो।
फेरि बिडमा ए
त्यो रिजनले गर्दाखेरि चाहिँ भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ खेर गयो कि लगभग।
एउटा सेसनै सकिसक्यो विद्यार्थीहरूले, विद्यार्थीले किताब पाउने एउटा सेसन सकिसक्यो नि।
एक्ज्याक्टली। भनेपछि तपाईँले कस्तो कानुन बनाएको त?
हो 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 हो,
जो डिसिजन मेकिङमा बसेको छ त्यसलाई के थाहा छ भन्दा त्यो बाहेक अरू अप्सनै छैन भन्ने थाहा छ भने, ती बाहेक अरू त्यो ठाउँमा लागेकै छैनन् भन्ने थाहा छ भने, सिङ्गल सोर्सिङ गर्नलाई डराउनुपर्छ भने,
हजुर, हो हो हो, कामै गर्न डराउनु पऱ्यो भनौँ न।
अनि फाइनल्ली आउटपुट त फेरि त्यही मान्छे त आयो, अरूको आएर।
हो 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 हो, ठ्याक्कै। अब त्यो कुरालाई चाहिँ त्यो तपाईँले जुन, हजुर, हो,
अनि त्यो रिजनले गर्दा चाहिँ खरिद प्रक्रिया लामो भयो। खरिद प्रक्रिया लामो भइसकेपछि चाहिँ एउटा खरिदको काम बिग्रियो।
बिग्रियो,
अब अर्को चाहिँ फेरि हाम्रो निर्माणसँग सम्बन्धित, जस्तो सर्भिससँग सम्बन्धित चाहिँ क्युसिबिएस हुन्छ होइन, quality and cost based selection हुन्छ।
हजुर हजुर, हो हो, cost best छ, ठिक छ, हो,
त्यति हुँदा 80-20 राख्दा चाहिँ लो क्वालिटीका लगभग साइड लाग्छन्, कस्ट अलिकति बढी भयो नि भयो।
साइड लाग्छन्, हो
तर उसमा त प्रिक्वालिफिकेसन हुन्छ निर्माणसँग सम्बन्धितमा।
हो, निर्माणसम्मसँग
प्रिक्वालिफिकेसनमा आएका मध्ये जतिसुकै होस् 60% कटाउने जति पनि छन् उनीहरूले बिडिङ गर्दाखेरि चाहिँ एलसिबी हुन्छ, लिस्ट कस्ट बिडिङ हुन्छ।
पास भएपछि उनीहरूले फेरि बिडिङ गर्नु पायो, हो, लिस्ट कस्ट बिडिङ हुन्छ, ठिक छ,
भनेपछि जसले कम बिडिङ गर्छ त्यसैलाई दिनु पऱ्यो ठेक्का त।
हो, त्यसो क्वालिटीको कुरा त यहाँ आइहाल्यो,
अब अब म ठेक्का दिने मान्छे हो, मलाई थाहा छ त्यसले पर्फर्मेन्स दिन सक्दैन,
सक्दैन।
थाहा छ, तर मसँग त अब कानुनी बाध्यता छ नि त, मैले दिएँ उसलाई, अब उसले पर्फर्मेन्स दिँदैन, पर्फर्मेन्स नदिए पनि फेरि उसको के हुन्छ भन्दा चाहिँ त्यो अर्कोचोटिको त्यो बिडिङको लागि इलिजिबल हुन्छ कि।
छ, दिनु पऱ्यो। हो, Thank you so much for watching. तपाईँहरूलाई हाम्रो क्लिप मन पर्यो होला। पुरा भिडियो हेर्नका लागि CA Prachanda Dhoj Karki YouTube channel subscribe गरिदिनु होला। Thank you.